परमप्रभु परमेश्वरको वचन चाहिँ ऐना जस्तो हो भन्ने कुरा पनि, किनभने यो पानी चाहिँ ऐना जस्तो सफा, सानोभन्दा सानो दागलाई पनि देख्थ्यो है त। र परमप्रभु परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले धेरैभन्दा धेरै चिन्तन मनन त्यो अनुसार तपाईँ र म हिँड्यौँ भने, त्यो कुरोलाई लागिरह्यौँ भने, पुजारीहरूले चाहिँ धेरै समय बिताएको जस्तो हामीले पनि प्रभुको वचनमा धेरै समय बिताउन सुरु गऱ्यौँ भने तपाईँ र मेरो पनि जिन्दगीको सानोभन्दा सानो खोटलाई पनि हामी आफै देख्न थाल्छौँ। नत्र भए चाहिँ अरूको मात्रै देख्ने हुन्छौँ हामी, ए फलानाको यो त्यो त्यो, हामी आफ्नो चाहिँ देख्दैनौँ। तर जब हामी प्रभुको वचनलाई हामीले मनन गर्न सुरु गर्छौँ अनि प्रभुको वचन चाहिँ यस्तो ऐना जस्तो हो, हाम्रो सानोभन्दा सानो भुललाई पनि हामीले देख्छौँ। अनि त्यो भुललाई देखाएर प्रभुले त्यतिकै छोड्नुहुन्न, तर त्यो परमेश्वरको वचन चाहिँ देखाउने ऐना जस्तो मात्रै होइन, तर पखाल्ने पानी जस्तो पनि हुनुहुन्छ। अनि परमेश्वरको वचनले चाहिँ पखाल्नको लागि पनि सहायता गर्छ। अनि पानीको कुरा हामीले हेर्दै गर्दा नि, अनि पुरानो नियममा पनि हामीले पाउँछौँ, इजिकेलमा पनि हामीले पाउँछौँ है त, 47मा है। अनि त्यहाँनिर के पाउँछौँ भन्दै गर्दा एउटा नदी चाहिँ एउटा पानीको एउटा के भनौँ बग्दै गरेको एउटा पानी चाहिँ परमेश्वरको भवनको छेउबाट बग्दै गरेको, परमेश्वरको भवनबाट बग्दै गरेको इजिकेलले त्यो दर्शनलाई देख्छ। तर अब चाहिँ म तपाईँलाई के भनौँ भन्दै गर्दा नि, परमेश्वरको वचन पानी हो भने इजिकेलले चाहिँ त्यो माथि बग्दै गरेको वचन देख्यो भनेदेखिलाई चाहिँ नि, अब चाहिँ तपाईँ र मैले चाहिँ परमप्रभु परमेश्वरको वचनले चाहिँ यति धेरै कि हामीले हाम्रो हृदयमा परमप्रभु परमेश्वरको वचनले चाहिँ यसो भन्छ है, हामी त्यो परमेश्वरको वचनसँग हामी कनेक्ट भयौँ भने, हामी समय बिताउन सुरु गऱ्यौँ भने परमेश्वरको वचन चाहिँ नि हाम्रो आँखाको वरिपरि मात्र होइन, हामी भित्र नै प्रवेश गर्न सुरु गर्छ। अघि मैले कलासी 3:1 पद भने, माथिको कुरामा मन लगाउनु, परमेश्वरको वचन चाहिँ ऐना जस्तो, परमेश्वरको कुरामा भरोसा गर्नु भन्दै गर्दाखेरि मैले यसो भने, योना र सुसमाचार 7 अध्यायमा लेखेको छ 37-38 पदमा नि, जिउँदो पानीको खोलाहरू चाहिँ हामी भित्रबाट बगी निस्किन्छ अरे। अब तपाईँ र म चाहिँ नि परमेश्वरको वचन चाहिँ यसो पढ्ने मात्र होइन, तर हाम्रो हृदयभित्र नै हामीले जब हाल्न सुरु गर्छौँ नि, अनि त्यो नदी चाहिँ जब हाम्रो जीवनबाट पानी, त्यो नदी जब हाम्रो जीवनबाट निस्कन सुरु गर्छ, अनि त्यो निस्किँदै गरेको पानीले चाहिँ पखाल्छ, धुन्छ मात्र होइन, छुटकारा पनि दिन सुरु गर्छ, चङ्गाइ दिन सुरु गर्छ, परमेश्वरको अद्भुत काम गर्न सुरु गर्छ। अनि त्यो चाहिँ हामी भित्रबाट बगी निस्कनको निमित्त पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई अझै अनुग्रह गरून्, उहाँको वचनलाई धेरै माया गर्ने हामी बनौँ भन्ने यो मेरो प्रार्थना हो। र अहिलेलाई भने हामी यो बाटाको कुरालाई पनि यहाँ नै हामी अन्त्याउँदैछौँ, किनभने पवित्र स्थानसम्म पनि पसिएन भने अप्ठ्यारो छ कुरा है। अनि अब महापवित्र स्थानको कुरा अहिले हामी छोडौँ, तर पवित्र स्थानभित्र अब हामी पस्न लागेका छौँ। पवित्र स्थान भनिदिनुहोस् न, यो बाहिरको चोकको कुराहरू हामीले सक्यौँ है प्रिय, बाहिरको चोकलाई सक्यौँ, अब भित्र पवित्र स्थानमा हामी पस्दैछौँ। अनि थेसलोनिकीमा लेखेको छ 5 अध्यायको 23 पद अनुसार मानिस पनि तीनवटा कुरोले बनेको छ होइन, आत्माले बनेको छ, प्राणले बनेको छ र शरीरले बनेको छ। र यो ट्याबर्निकल पनि अर्थात् यो भेट हुने पाललाई पनि हामीले तीनवटा भागमा हामीले बाँडेर हेरिराखेका छौँ। पहिलो भाग हामीले सक्यौँ र हाम्रो जीवनमा पनि यो पहिलो भागको कुरालाई हामीले केही कुरालाई हेर्दै थियौँ भने अब हामी दोस्रो भागतिर प्रवेश गर्दैछौँ। हेर्नुहोस् है, आत्माको भाग परमेश्वरले गर्नुपर्ने कुरा चाहिँ हाम्रो लागि गरेर सिद्ध्याइसक्नु भएको छ। हाम्रो आत्माको दुनियाँमा परमेश्वरले सबै कुरो गरेर सिद्ध्याइदिनु भएको छ। अब हाम्रो दुईवटा युद्ध लडाइँ भनेको चाहिँ नि शरीर र प्राणभित्र छ लडाइँ र युद्ध चाहिँ। आत्माको लडाइँ चाहिँ नि परमप्रभु परमेश्वरले जितिसक्नु भएको छ। ला अब हामीले जित्नुपर्छ होला, होइन है, परमेश्वरले जितिसक्नु भएको छ। आमेन भनिदिउँ। अब लडाइँ युद्ध भनेको चाहिँ नि अब तपाईँ र मेरो यो शरीरमा र प्राणको क्षेत्रमा चाहिँ धेरैभन्दा धेरै युद्ध छ। दाउदले भनेको सुन्नु भएको होला, ए मेरो प्राण भन्दै भनेको छ होइन, प्राणको विषयमा यति धेरै भनेको छ बाइबलमा। अब हामीले चाहिँ त्यसरी नै यो भित्रको भागमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि पवित्र स्थान भन्दै गर्दाखेरि अब हाम्रो जीवनको क्षेत्रहरूमा हुनुपर्ने पहिलो ढोका त हामीले यहाँनिर हेऱ्यौँ, सुरुको दिनमा हामीले हेऱ्यौँ पहिलो ढोका, अनि बलिदानको कुरा हेऱ्यौँ, त्यो भित्र के के हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ, बाटालाई पनि हेऱ्यौँ। अब बाटाको सकिसकेपछि त्यहाँ चाहिँ सफा भएपछि शुद्ध भइसकेपछि चाहिँ पुजारी चाहिँ भित्र पस्नु पर्थ्यो, अनि त्यहाँनिर चाहिँ पर्दा हुन्थ्यो, अनि त्यहाँनिर पनि एउटा ढोका थियो। हरेक ठाउँमा चाहिँ ढोका छ है, पवित्र स्थानको ढोका छ, महापवित्र स्थानको, अनि बाहिर चोकदेखि भित्र पस्दै पनि ढोका छ। अब चाहिँ हामी पवित्र स्थानको ढोकाभित्र पस्दै गर्दाखेरि चाहिँ नि पवित्र स्थानको यो ढोकादेखि भित्र पस्दै गर्दाखेरि यो चाहिँ दोस्रो ढोका हो। एकचोटि भनिदिउँ न, दोस्रो ढोका। पहिलो ढोका चाहिँ मुक्ति र उद्धारको, उद्धार र मुक्तिको ढोका थियो भने नि दोस्रो ढोका चाहिँ भक्तिको ढोका हो। त्यो चाहिँ हाम्रो जीवनमा पनि उद्धार र मुक्तिको ढोकाभित्र हामी छिरेका छौँ। आमेन। तर अब नि भक्तिको ढोकाभित्र चाहिँ हामी कति धेरै तपाईँ र म लगनशीलताको साथमा लागि परेको छौँ, त्यो चाहिँ तपाईँ र मलाई नै थाहा छ, होइन? कसै त उद्धार र मुक्तिको ढोकामा छिरिसकेपछि अब स्वर्ग जाने मूल बाटो भेट्यो भनेर निदाउनेहरू पनि छ। सत्य के हो हामीले चाल पायौँ, स्वर्ग जाने मूल बाटो मात्रै भनेको भए त हुने, स्वर्ग जाने मूल जरा भेटायौँ भनेर गाउँदै थियो अस्ति दुई चार भाइले। अनि कोही कोही बेला चाहिँ हामी यस्तो ढुक्कै भइपठाउँछौँ, ए अब सबै बुढोले गरिहालेको छ, भइहाल्छ बुढोकै हातमा भनेर। तर हाम्रो पनि जिम्मा चाहिँ के छ भन्दै गर्दा नि अब मुक्तिको ढोका चाहिँ ठुलो हामीले हिजो पनि हेऱ्यौँ, होइन? अब त्यो भित्र सबै कुरा यो कार्य सकेपछि अब भक्तिको ढोकाभित्र प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि त्यो बाहिर जस्तो छ त्यस्तै जानु हुँदैन थियो। र उसले लगाएको वस्त्रहरू, उसको जीवनको हरेक उठाइ बसाइहरू, उसको सपना चाहनाहरू सबै बाहिरै राख्नुपर्ने हुन्थ्यो। अनि अब यो चाहिँ भक्तिको ढोकाको कुरा म तपाईँसँग अलिकति गर्दैछु। र हामी चाहिँ उद्धार र मुक्ति त पायौँ, अब भक्तिको त्यो जीवनशैलीमा चाहिँ तपाईँ र म इमान्दारी हुनुपर्छ। अनि त्यो भक्ति भनेको चाहिँ शनिबार एक दिन गएँ ठिका माटीमा मात्रै चाहिँ होइन, मैले 10 अंश हालेँ भेटिहाल्थेँ त्यतिमा मात्रै चाहिँ होइन, होइन? त्यो त संसारमा पनि हामीले गर्छौँ, कुनै के गर्यो आयो, त्यति मात्र चाहिँ होइन। तर भक्ति भन्ने कुरा चाहिँ नि तपाईँ र मलाई परमप्रभु परमेश्वरले बनाउँदै गर्दा पनि त्यो योग्यता र क्षमतामा बनाउनु भएको छ। हेर्नुहोस् है, हामी कोही पनि काम नलाग्ने छैनौँ, कोही पनि नसक्ने छैनौँ, कोही पनि हरेस लाग्दो हारेको मान्छेहरू होइन। हामीलाई परमप्रभु परमेश्वरले बनाउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँको आत्मा हालेर बनाउनु भएको छ। हाम्रो शरीरले जेसुकै भने पनि भित्रको आत्माको भागले चाहिँ परमेश्वरलाई खोजिरहेको हुन्छ। क्रिस्चियनको मात्रै होइन, त्यो चाहिँ अरूको पनि हो। त्यही कारणले गर्दा त ईश्वरको पूजा गर्नु, आराधना गर्नु, भक्ति गर्नु मान्छेले रुचाउँछन्, होइन? किन भन्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ त्यो आत्मा बनाइदिँदै गर्नु हुँदाखेरि चाहिँ त्यो कुरोले चाहिँ खोजिबसेको हुन्छ। ईश्वरको भक्ति गर्नु सत्यतामा, होइन? गलत कुरो गर्दै गर्दा पनि भित्र बोल्छ नि, बातचित गर्छ। यो चाहिँ एउटा यस्तो खालको ठाउँ हो जुन कुरोले चाहिँ नि परमेश्वरको हुबहु उहाँलाई आदर गर्नुपर्ने हुन्छ। मलाई एउटा स्त्री साह्रो मनपर्छ, भक्ति गरेको घटना म तपाईँलाई सानो बताउँ, तीनवटा कुरा बताएर म छिट्टो अघि बढिहाल्छु है। मर्कुस रचित सुसमाचार 14 अध्यायमा छ, तपाईँले त्यो घटना सबै थाहा छ। अनि सिमोन कुष्ठरोगीको घरमा यीशुलाई खाना खानु बोलायो। अनि सिमोन कुष्ठरोगीको घरमा यीशु अनि उहाँका चेलाहरू सबैजना गयो। अनि त्यो भित्र पस्यो र मात्रै के र मलाई यस्तो लाग्छ यीशु ख्रिस्ट त्यो घरमा छ भन्ने खबर चाहिँ एउटा स्त्रीले थाहा पायो, जसको जीवनबाट चाहिँ प्रभुले यति ठुलो अद्भुत काम गर्नुभएको थियो, उसलाई छुटकारा दिनुभएको थियो, उसलाई मुक्ति दिनुभएको थियो, उसको जिन्दगीको कष्ट रोगबाट प्रभुले छुटकारा र मुक्ति दिनुभएको थियो। त्यो मुक्ति पाएपछि, उसले छुटकारा पाएपछि नि प्रभुलाई यस्तो भक्ति गर्यो, देखाउटी गरेन। प्रभुलाई यस्तो भक्ति गरेको थियो, उसले साँच्चै नै जिन्दगीको सबै कुरो चाहिँ उहाँलाई नै समर्पण गरेको थियो। अनि उहाँलाई कहिले पनि धोका नदिने हिसाबले उसले चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशूलाई लभ मात्रै गरेको थिएन, माया मात्रै गरेको थिएन। यीशु चाहिँ सिमोनको घरमा आएको छ भन्ने थाहा पाएर चाहिँ उसलाई बोलाएको पनि थिएन। अरूलाई खाना खानु बोलाएको घरमा ऊ जानु भनेको चाहिँ अप्ठ्यारो कुरा, त्यो पनि छोरी मान्छे होइन। यीशुलाई र चेलाहरूलाई खाना खानु बोलाएको, तर ऊ पो हतार एउटा भुडुल्को बोकेर चाहिँ सिमोनको घरमा चाहिँ यीशु आउनु भएको छ भनेर चाहिँ स्वाट्टै पस्छ भित्र। मलाई के भन्छ भन्ने डर, भय, अप्ठ्यारो, गलत सोचाइ केही पनि छैन। तर उसको सरोकार यीशुसँग भएको कारणले गर्दा यीशु भएको ठाउँमा पुग्छ, भुडुल्को फुटाउँछ। अनि उसले बोकेको जटामसी, उसले बोकेको सिंहमरमरको भुडुल्को उसले डाङडुङ फुटाएर नि त्यो जीवनभरिको लागि चाहिँ त्यो कमाएको कमाइले पनि हतपत के भनौँ नआउने खालके त्यस्तो महँगो अत्तरको त्यो भुडुल्कोलाई चाहिँ फुटाएर नि यीशुलाई घस्न सुरु गर्छ। अनि यीशुलाई घस्दै गर्दा के भन्छ, चेलाहरू चाहिँ यीशुसँगै हिँड्ने भक्त, अरू भक्तहरू पनि थियो नि त, यीशुसँगै हिँड्ने भक्तहरू, तिनीहरूले के भने ला यो स्त्रीले बर्बाद गर्यो, यसले किन यत्रो महँगो कुरालाई चाहिँ नि यीशुलाई घसेर बर्बाद गरेको, यसले त यसो गर्नु हुन्थेन, बरु गरिबहरूलाई दिएको भए हुने थियो। हेर्नुहोस् है, हुनु चाहिँ यीशुकै भक्तहरू हो, तर उनीहरूको भक्ति र ती स्त्रीको भक्तिमा फरक थियो। हुनु चाहिँ यीशुसँगै उनीहरू माथि टेबलमा थियो होला, तर यो स्त्री चाहिँ भुइँमा थियो। तर पनि मलाई लाग्छ भक्तिको लेभलको कुरा गर्नु हो भने नि यो स्त्रीको लेभल चाहिँ नि यीशुसँग त्यो टेबलमा बस्नेहरूभन्दा पनि माथिको लेभलको थियो। भरे उसले तल हेरेर भन्दै थियो, अरे यो स्त्रीले किन यति धेरै बर्बाद गर्यो, चेलाहरूले चाहिँ खुसु खुसु बात मार्छ, तर यो स्त्रीले त बर्बाद गरेको थिएन, यो स्त्रीले त यीशुलाई भक्ति गर्दै थियो, यीशुलाई आराधना गर्दै थियो, यीशुलाई प्रेम गरेको कुरा चाहिँ नि बाहिर पस्किँदै थियो। अनि चेलाहरूले चाहिँ भने यसले चाहिँ बर्बाद गर्यो। हेर्नुहोस् है, जबसम्म नि हामीले यीशुलाई गर्ने आत्मा र सत्यताको आराधना र भक्तिलाई हामीले राम्रोसँगले बुझेका हुँदैनौँ नि। शनिबार गएको पनि कोही कोही बेला चाहिँ हामीलाई चाहिँ एक दिनको बर्बाद भयो जस्तो लाग्छ। जबसम्म हामीले भक्ति बुझेको हुँदैनौँ, हालेको भेटी पनि ला बर्बाद भयो कि हौ जस्तो लाग्छ, प्रभुलाई दिएको समय पनि। तर म आज किन खुसी छु भन्दै गर्दा नि, 3 दिन यो भिड यस्तो चापाचापमा पनि खुट्टा हाल्ने ठाउँ नहुँदै गर्दा पनि हजुरहरू आउँदै गर्नु हुँदाखेरि नि भक्तिको रहस्यलाई बुझ्नु भएको छ जस्तो मलाई लागेको छ। यो रहस्यलाई बुझेको कारणले गर्दा नै न त गर्मीले न त कुनै पनि कुराले हामीलाई रोकेको र छेकेको छैन है, न अप्ठ्यारोपन, न लाज, न अल्छी। अनि यो स्त्रीलाई चाहिँ हामीले हेऱ्यौँ भने नि लाज, अप्ठ्यारोपन कुनै कुराले पनि उसलाई रोकेन, तर उसले परमप्रभु परमेश्वरलाई भक्ति गरेर चाहिँ आफ्नो भुडुल्को फुटाउँदै थियो। अनि त्यति बेला नि यीशुले यो एउटा यस्तो एउटा शब्द बोल्नुभयो, अनि तैँले गरिब दुखीहरूको कुरा गर्दैछस् नि, अनि यो स्त्रीको विषयमा चाहिँ यस्तो अगमबानी बोल्न सुरु गर्यो होइन, गरिब दुखीहरू त तिमीहरूसँग छँदैछ, तर यो स्त्रीले चाहिँ मेरो मृत्युको लागि, यद्यपि मरेको छुइनँ म, तर पनि यो स्त्रीले चाहिँ मेरो मृत्युको लागि केही कुरा गरेको छ। तर मलाई 8 पद खुब मन परेको, 14:8 यसो भनेर लेखेको छ, यो स्त्रीले जे गर्न सक्थे त्यही गरे भनेर लेखेको छ। आज म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको चाहिँ नि, परमप्रभु परमेश्वरले कसै न कसैलाई केही न केही गर्ने क्षमता र योग्यतामा बनाउनु भएको छ। तपाईँले यो नसोच्नुहोस् कि मैले गिटार बजाउनु जानिनँ, मैले बोल्नु जानिनँ, म त भक्ति गर्नु योग्यको छुइनँ होला, नसोच्नु होला। तपाईँ र म अगाडि उभ्नु सकेनौँ नि, तर पनि तपाईँले तलै बसेर पनि परमेश्वरको भक्तिलाई शक्तिशाली रूपमा गर्न चाहिँ सक्नुहुन्छ। म बोल्नु जानिनँ तर पनि मैले भक्ति गर्नु जानिनँ नसोचौँ हामीले। तपाईँ र म बोल्न जानेनौँ अगाडि आएर होइन, कुनै कुरा गर्न सकेनौँ, गाउन सकेनौँ, तर पनि तपाईँ र मैले परमेश्वरलाई गरेको भक्ति चाहिँ गाउनु बजाउनु बोल्नुमा मात्र चाहिँ सीमित छैन। किनभने प्रभुले कसै न कसैलाई केही न केही गर्ने योग्यता र क्षमतामा प्रभुले बनाउनु भएको छ। आमेन। तपाईँसँग योग्यता छ है, भनिदिनुहोस् न मसँग योग्यता छ भनेर। यो ढोकाले चाहिँ नि, त्यो दोस्रो ढोकाले चाहिँ नि भक्तिलाई बताउँछ। अनि तपाईँसँग परमेश्वरलाई भक्ति गर्ने योग्यता चाहिँ छ। गाउनु बजाउनु नै चाहिँ त्यो योग्यता होइन भन्छु म तपाईँलाई। प्रभुले दिनुभएको वरदानहरू हुन् होइन, तर तपाईँ ताली बजाउन सक्नुहुन्छ, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, प्रभुको उपस्थितिमा बस्न सक्नुहुन्छ, प्रभुलाई प्रेम गर्न सक्नुहुन्छ, प्रभुको लागि तपाईँले धेरै कुरा दिन सक्नुहुन्छ होइन। अरू अरू पनि छ प्रभुलाई भक्ति गर्ने विषय चाहिँ अझै थुप्रै कुराहरू, उहाँलाई इमान्दारिताको साथमा लभ गर्ने, प्रेम गर्ने, आदर गर्ने है त। अनि आज मैले तपाईँलाई भन्दैछु, तपाईँ र मलाई प्रभुले केही न केही गर्न सक्ने योग्यता र क्षमतामा के गर्नुभएको छ, बनाउनु भएको छ भनिदिनुहोस् न। अनि नि त्यति बेला यीशुले अर्को कुरा पनि भनिदिनु भयो 9 पदमा। त्यो चाहिँ के थियो भन्दै गर्दाखेरि नि, यो स्त्रीले जे कुरा गरेको छ नि पुस्ता पुस्तासम्म यो विषयमा कुरा गर्दै गर्दा, अर्थात् बाइबलमा पढ्दै गर्दा चाहिँ नि पुस्ता पुस्तासम्म पनि नि जहाँ जहाँ यो विषयको कुरा हुन्छ त्यहाँ चाहिँ यसको लागि सम्झनामा रहनेछ, यो चाहिँ सम्झिनेछ। आज तिमीहरूले हामीले मात्रै सम्झेको होइन, तर यस्तो समय आउँदैछ यो घटना चाहिँ अब पुस्ता पुस्ताले सम्झिनेछ। हेर्नुहोस् है, परमेश्वरको भक्तिको जीवन तपाईँ र मैले जब जिउन र बिताउन सुरु गर्छौँ नि, मलाई चाहिँ प्रश्न गर्नु मनपर्छ, हामीले अबको दिनमा मलाई 3 वर्षपछि कसले सम्झिन्छ होला? मैले संसार छोडेर गयो भने मलाई कसरी सम्झिन्छ होला, कसले सम्झिन्छ होला जस्तो लाग्दैन? हामीले नि हामीलाई सम्झिरहने कुरा के गरेको छौँ होला जस्तो लाग्छ है। नाम कमायौँ, धन कमायौँ, त्यो पनि एक दिन बिर्सिन्छ। र आज म तपाईँलाई एउटा कुरो भनिराखौँ, परमेश्वरलाई आत्मा र सत्यतामा भक्ति गऱ्यौँ भने नि त्यो व्यक्तिको वर्णन, त्यो व्यक्तिको सम्झना चाहिँ पुस्ता पुस्तासम्म रहन्छ। चाहे हामी मरेर जाउँ, चाहे हामी संसार छोडेर जाउँ, अनि तपाईँ र म चाहिँ एउटा त्यो ध्याइमा हामी हिँडौँ, प्रभु मैले यो संसार छोडेर जाँदै गर्दा ताकि त्यो पछिको पुस्ताले पनि मेरो सम्झना गरोस्, मेरो बाजे मेरो बोजू यति धेरै प्रभुलाई आदर गर्थ्यो, यति धेरै प्रभुलाई माया गर्थ्यो, म पनि त्यसरी नै गर्छु। प्रभुलाई आदर गर्नुपर्छ। मैले सिकेको मेरो बोजूबाट, सिकेको मेरो बाजेबाट भन्नुहोस् न, त्यो त सम्झनाको कुराहरू होइन। मेरो बाजेले, मेरो आमाले, मेरो बुवाले परमेश्वरको लागि यति धेरै गर्नुहुन्थ्यो, म पनि गर्छु, सम्झनामा आउँछ है प्रिय। यस कारणले गर्दा आज तपाईँ र मैले ठुलो नाम कमाउँदा भन्दाखेरि पनि नि तपाईँ र मैले परमेश्वरलाई आत्मा र सत्यतामा इमान्दार भएर जब भक्ति गर्छौँ नि, हामी चाहिँ सम्झनाको कारणहरू बन्नेछौँ। यीशुले यस्तो काम गर्नुभयो कि उहाँलाई आज तपाईँ र मैले स्मरण गर्छौँ, सम्झना गर्छौँ। त्यही सम्झनाभित्र अघि हामीले हेऱ्यौँ शक्तिको कुराहरूलाई अनुभव गर्दा। त्यस कारण गर्दा यो स्त्रीलाई दुईवटा कुरा मैले तपाईँलाई भने, यसले जे गर्न सक्थ्यो त्यही गरे।
तपाईँ र मलाई नि परमेश्वरले केही न केही गर्न सक्ने योग्यता र क्षमतामा बनाउनु भएको छ। तर यति चाहिँ हो, हामीले पनि एक पाइला चाहिँ सारिदिनु पर्यो नि त, अनि पो प्रभुले 10 पाइला सार्नुहुन्छ, होइन? फेरि हाम्रो परमेश्वर चाहिँ लत्तै छोडेर भ्यात्तै बस्नेलाई उठ कि उठ भनेर आज पनि उठाउने, भोलि पनि उठाउने, पर्सि पनि फकाउने चाहिँ गर्नुहुन्न हाम्रो परमेश्वरले। हामीले लत्तै छाडेर बसेका छौँ भने प्रभुले जबरजस्ती उठाउनुहुन्न। तर तपाईँ र म नसकी नसके भए पनि उठेर हिँड्ने कोसिस गर्छौँ भने नि प्रभुले हामीलाई डोर्याउनु चाहिँ हुन्छ। किन भन्दै गर्दा तपाईँ र म भित्र परमेश्वरले त्यो योग्यता र क्षमता हालिदिनु भएकै छ, हालिदिनु भएकै छ। म तपाईँलाई इन्करेज गर्छु। अनि 3 पद पढ्दा मलाई के लाग्छ भन्दै गर्दा त्यो सुवासना चाहिँ त्यति बेला मात्रै निस्क्यो कि जब चाहिँ त्यो भुडुल्को फुट्यो, होइन? भुडुल्को जब जति भुडुल्को फुट्छ नि त्यति धेरै सुवासना निस्किन्छ, बासना निस्किन्छ। तपाईँ र म पनि एउटा त्यो माटोको भुडुल्को जस्तोहरू हौँ। हेर्नुहोस् है, मलाई कसै कसैले सोधे तपाईँको सेवा धेरै बढ्यो, खुसी लाग्छ, कुनै के के भन्दै गर्दा मलाई मजा लागेको कुरा हो। तर मैले त्यो भन्दै गर्दा उहाँको कमेन्ट सँगसँगै मैले के सोच्दै थिएँ भन्नुहोस् त, जो भाइले मलाई भन्दै हुनुहुन्थ्यो खुसी लाग्दैछ तपाईँको सेवाकाई देख्दै गर्दा खुसी लाग्छ, कुनै के राम्रो कुरा हो। तर मैले चाहिँ भित्रबाट त्यो भाइलाई पनि सहमति दिँदै एउटा कुरा के सोच्दै थिएँ भन्दै गर्दा नि, भाइ यो भुडुलको यहाँसम्म आइपुग्दै गर्दा धेरै फुटेको छु, धेरै फुट्यो यो भुडुलको, यहाँसम्म आइपुग्दै गर्दा धेरैचोटि फुट्यो। जुन सुवासनाको कुरा गरेँ नि, यो त्यो राम्रो कुरा हो त्यो, होइन? कमेन्ट्सहरू तपाईँको सेवाकाईले यो त्यो मजा लागेको मलाई, तर पनि मलाई लाग्दै गरेको त्यो सुवासना त छँदैछ, तर पनि यो भुडुलको धेरै फुट्यो, वर्षौँ वर्षौँ फुट्यो। फुट्दै गर्दा निस्केको सानो एउटा केही भाग चाहिँ मानिसहरू कहाँ एउटा सेवाकै बनेर गएछ, एउटा सुवासना भएर गएछ। आज म यो अनुभव गर्छु, तपाईँ यस्ता भुडुल्कोहरू हुनुहुन्छ जोहरू धेरैचोटि फुटिसक्नु भएको छ जीवनमा, धेरैचोटि फुट्नुभयो, परिस्थितिले फुटायो, चुनौतीहरूले फुटायो। तर आज म तपाईँलाई भनौँ, जति जति तपाईँ फुट्नुभयो नि त्यति त्यति तपाईँबाट सुवासना चाहिँ निस्किएको छ, तपाईँबाट परमेश्वरको महिमा चाहिँ निस्किएको छ। एउटा फुटेको भाँडालाई नि हामीले बत्ती बालेर चाहिँ फुटेको भाँडाले छोप्यौँ भने नि त्यही फुटेकै भागबाट चाहिँ उज्यालो धेरै जान्छ। आज तपाईँको जीवनमा पनि परमेश्वरले सारा संसारमा उहाँको उज्यालोलाई फ्याँक्न हो भने, परमेश्वरको महिमालाई पस्किन हो भने परमेश्वरले धेरैचोटि फुटेका भाँडाहरूलाई प्रयोग गर्नुहुन्छ। फुटेको भाँडाहरूलाई, सेवाकाईमा फुटेकोहरूलाई प्रभुले उठाउनुहुन्छ, जिन्दगीमा फुटेकोहरूलाई प्रभुले उठाउनुहुन्छ, जिन्दगीमा थुप्रै अवस्थामा हेर्दै गर्नेहरूलाई प्रभुले उठाउनुहुन्छ, सुवासना फैलाउनुहुन्छ। त्यो भक्तिको जीवनमा धेरैचोटि हामी फुटेका हुन्छौँ, भक्तिको जीवनमा धेरैचोटि हामी टुक्रिएका हुन्छौँ। तर पनि आज म तपाईँलाई भनौँ, परमेश्वरलाई भक्ति गर्न नछोडौँ, किनभने परमप्रभु परमेश्वरले हामीलाई दोस्रो ढोकाभित्र प्रवेश गराइसक्नु भएको छ। भक्तिको कुरा गर्दै गर्दा मैले भने नुहाको कुरा गर्छु। नुहा हिब्रू 11 अध्यायमा लेखेको छ। अनि नुहा चाहिँ परमप्रभु परमेश्वरमा चाहिँ यति धेरै भक्ति गर्थे अरे। अनि म तपाईँलाई यो पनि अलिकति भनेर म अर्को भागमा म समाधानको कुरातिर म जान चाहन्छु। हिब्रू 11 अध्यायको 7 पदलाई पढ्छु। विश्वासद्वारा नुहाले त्यति बेलासम्म अधेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। भक्ति साथ, एकचोटि भनिदिउँ न, भक्ति साथ। नुहाको जीवनमा हामीले हेऱ्यौँ भने नि त्यस्तो समय थियो जहाँनिर चाहिँ जल प्रलयले चाहिँ मानिसहरू मरिराखेको थियो, डुब्दै थियो, मानिसहरूको अन्त हुँदै थियो। अनि त्यो अवस्थाहरूमा परमप्रभु परमेश्वरले बचाउनु भएको कुरा, अनि त्योभन्दा अघि पनि नि परमेश्वरले सोच्नु भएको थियो, अब म यो सहरलाई नाश गर्छु, यो संसारलाई नाश गर्छु भनेर सोच्दै गर्दा कसै धर्मी मान्छे छ कि, कसै मलाई भक्ति गर्ने मान्छे छ कि भन्दै गर्दा चाहिँ प्रभुले नुहालाई भेटाउनु भएको हो। हेर्नुहोस् है, यहाँनिर चाहिँ भन्छ ऊ भक्ति साथ हिँडेको कारणले गर्दा ऊ मात्र होइन, उसको परिवारलाई पनि बचायो अरे, संसारलाई चुनौती दियो अरे। तपाईँ र मेरो भक्तिले हाम्रो परिवारलाई हामीले बचाउन सक्छौँ। तपाईँ र मैले गरेको भक्तिले प्रभु खुसी त हुनु नै हुन्छ, हामी आशिषित त हुन्छौँ हुन्छौँ, तर हाम्रो भक्तिको लाइफले हाम्रो परिवारलाई बचाउँछौँ। यस कारणले गर्दा आज म तपाईँलाई भनौँ, धेरैचोटि भक्तिहरू परिवारबाट सेलाएर जाँदैछ, परमेश्वरलाई दिनुपर्ने आदरहरू, परमेश्वरलाई दिनुपर्ने सम्मानहरू जिन्दगीहरूबाट सेलाएर जाँदैछ। तपाईँलाई थाहा छ अमेरिकाको घटना 1962मा चाहिँ नि के भएको थियो अरे भन्दै गर्दा हरेक स्कुलहरूबाट यीशुको प्रार्थना चाहिँ हटाइदियो अरे स्कुलले। 1962 सालमा हरेक स्कुलबाट यीशुको प्रार्थना, our father in heaven भन्ने, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्ने प्रार्थना चाहिँ नि हरेक स्कुलले हटाइदियो अरे। गार्जेन्सहरू रिसायो अरे, किन यीशुको प्रार्थना हटाइदियो, किन यसो गर्यो, गनगन गर्दै गर्दा नि होइन आजभन्दा 6-7 वर्ष अगाडि नै तिमीहरूले घरबाट हटाइसकेका छौ, हामीले त अहिले मात्रै पो हटाएको।
वर्षौँ अगाडि चाहिँ तिमीहरूले घरबाट के गरिसकेको छौ? यीशुको प्रार्थना हटाइसकेको छौ। That means प्रार्थनाहरू हटिसकेको छ। हामीले स्कुलबाट हटाउँदै गर्दा किन न्यु खोजेको? तिमीहरूको जिन्दगीबाट प्रार्थना हटेको छ, परिवारबाट प्रार्थना हटेको छ, अनि किन चाहिँ रिसाउँछौ भनेर चाहिँ नि उल्टा सम्झाउनु पर्ने स्थिति भयो अरे। आज म तपाईँलाई भनौँ, हाम्रो जीवनको भक्ति, हाम्रो जीवनको परमेश्वरप्रतिको आदरलाई हामीले हाम्रो परिवारमा जोगाइराखौँ। आज म तपाईँलाई इन्करेज गर्छु, जवान छोराछोरीहरू प्रभुप्रतिको आदर र भक्तिलाई हामीले जोगाइराखौँ, होइन? हाम्रो घरानामा, मण्डलीमा, जिन्दगीमा नि प्रभुप्रतिको भक्तिलाई हामीले जोगाएर राखेको छौँ भने भिडले देख्दा नदेख्दा, एकान्तमा, जस्तो सुकै ठाउँमा पनि नि साँच्चै नै परमप्रभु परमेश्वरले हाम्रो कारणले गर्दा हाम्रो घरानालाई, हाम्रो जिन्दगीहरूलाई प्रभु धेरै अनुग्रह गर्नुहुन्छ। एउटा ठाउँको नाम नभनौँ, म त्यो ठाउँमा पुगे पनि एउटा छोरी थिएछ जवान, जहिले पनि बर्थडे जन्मदिन चाहिँ पास्टर बाउहरू बोलाएर घरमा गर्थेछ। अनि एक दिन उसको जन्मदिन आयो, आमा बाउ पनि खुसी, सधैँ पास्टर बुवाहरू आएर प्रार्थना गरिदिने, बजारमा गएर के के चिजबिजहरू किनेर सौदापात गरेर छोरीको बर्थडेको प्रार्थना गरिदिनको लागि गिफ्टहरू लिएर ईश्वरीय आमा बाउ थिएछ, प्रभुलाई भक्ति गर्ने। हेर्नुहोस् है, अनि नि बुवा आएको सरसामानहरू सबै झिक्यो होइन, सागसब्जीहरू सबै घरमा चाहिने कुराहरू भरैको लागि सबै राखेर चाहिँ नि अब चाहिँ पास्टर भरे आउँछ, प्रार्थना गर्नुपर्छ भन्दा त छोरीले के भनेछ बर्थडे गर्ले, आज त म साथीहरूसँग होटलमा मनाउँछु बर्थडे, घरमा मनाउँदिनँ भनेर। अनि आमा बाउले सम्झाउनु भएछ, छोरी तिमीले बर्थडे घरमै मनाउनुपर्छ, किनभने हामीले जहिले पनि पास्टर बाउ बोलाउँछौँ, उहाँले प्रार्थना गरिदिनुहुन्छ। होइन म साथीहरूसँगै मनाउँछु। अनि बाउले चाहिँ सबै सरसामानहरू चाहिँ माथि किचनमा पुऱ्याइसकेको छ, लिइसकेको छ। अनि छोरीले चाहिँ हतार हतार त्यो बुवाले थन्काइराखेको गाडीको चाबी झिकेर स्टार्ट गरेर ऊ निस्केर जान्छ। आमा बाउले कति रिक्वेस्ट गर्छ, छोरी प्रभुलाई प्राथमिकता दिनुपर्छ, तिम्रो उमेर, तिमीलाई प्रभुले दिनुभएको सुरक्षाको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ, यी घरमै गरौँ न, होइन मेरो साथीहरूले मन दुखाउँछ, पछि गरौँ पास्टरसँग त प्रार्थना पछि गरौँ, म साथीहरूसँगै मनाउनु जानुपर्छ। गाडी स्टार्ट गरेर ढोइँ यहाँ निस्किन्छ। अनि त्यति बेला आमाले भन्छ, छोरी हामीले भनेको कुरा त तिमीले सुनेनौ, तर प्रभुलाई पनि साथमा लगेर जाऊ भन्छ, प्रभुलाई साथमा लगेर जाऊ। त्यति बेला छोरीले के भन्छ गाडी रोकेर, सिट छैन प्रभुलाई लाने, प्रभुलाई गाडीको डिक्कीमा हालिदिनु, मेरो साथीहरू छ भनेर धम्काइराखेर जान्छ। यस्तो काँड उडाएर लान्छ गाडी। 3 घन्टापछि फोन आउँछ, फलाना नम्बर भएको, यति यति नम्बर भएको, यस्तो यस्तो कलरको गाडी तपाईँको हो? घरको बाबुलाई फोन आउँछ, अनि हजुर हो मेरो गाडी, के भयो? अनि त्यति बेला पुलिसले भन्छ डरलाग्दो दुर्घटनामा परेको छ। अनि त्यो गाडीभित्र भएको 4 जना मान्छे स्पोट डेड भएको छ, मरेको छ। अनि ड्राइभ गर्ने छोरी मान्छे, सायद तपाईँको छोरी होला, उसको गिदीहरू छरिएको छ। उसको छेउमा साथी एउटा पुरुष केटो बसेको रहेछ, ऊ पनि स्पट डेड भएको छ। पछाडि सेकेन्ड सिटमा केटा र केटी बसेको छ, केही कुराहरू लिएर बसेको छ। भनेपछि त्यो गाडी लाँदै गर्दाखेरि चाहिँ यस्तो इन्जोय गर्दै केटाकेटी अईश्वरीय हरकत गर्दै गाडी कुदाएर जाँदै गर्दाखेरि चाहिँ एउटा लरीसँग गाडीसँग ठोकिएर चकनाचुर भएछ त्यो गाडी, इभन मान्छे पनि मर्यो। अनि यति दुखी हुन्छ आमा बाउ, छोरीको डेड बडी जसको जन्मदिनमा उसको मृत्यु हुन्छ। अनि गाडी निकाल्छ, मान्छे निकाल्छ, तर पछाडिको भागमा डिक्कीमा उसको बुवाले अघि दिउँसो सब्जी गर्नु गएर सबै कुरो झिकेर एउटा चिज चाहिँ बिर्सेको रहेछ, त्यो चाहिँ अन्डा। एक ट्रे अन्डा चाहिँ त्यही भित्र बिर्सिराखेको हुँदो रहेछ, निकाल्नु बिर्सिँदो रहेछ। तर नि त्यस्तो स्पिडमा 4 जना मान्छे काचाकुचुक भएर मर्दा पनि नि एक ट्रे अन्डा चाहिँ केही पनि भएको थिएन अरे, केही पनि भएको थिएन अरे, जो चाहिँ डिक्कीमा त्यसै छोडेको थिएछ। अनि त्यति बेला चाहिँ त्यहाँ आमालाई भन्छ, अघि मेरो छोरीले यीशुलाई डिक्कीमा हाल्दै भनेको थियो, यीशु भएको ठाउँ सुरक्षित हुँदो रहेछ भनेर उसले प्रमाण दिएछ। यीशुलाई तपाईँ र मैले कति धेरै हाम्रो जिन्दगीमा भक्ति गरेका छौँ, यीशुलाई कति धेरै तपाईँ र मैले प्राथमिकता दिएका छौँ। यीशुलाई आदर र भक्तिले भरेको जिन्दगी जहिले पनि सुरक्षित मात्र होइन, आशिषित हुन्छ। हाम्रो परिवारमा यीशुलाई प्राथमिकता दिउँ, हाम्रो जीवनमा यीशुलाई प्राथमिकता दिउँ, सेवकाईमा यीशुलाई प्राथमिकता दिउँ प्रिय, किनभने यो भक्तिको जीवन मानिसहरूको सेलाएर जाँदैछ। यस कारणले गर्दा पहिलो ढोका अनि जहाँनिर चाहिँ तपाईँ र मैले भक्तिको पहिलो, त्योभन्दा पनि अगाडिको ढोका हामीले हेऱ्यौँ मुक्तिको ढोका, अनि त्यो भित्र चाहिँ हामीले हेर्दैछौँ सेकेन्ड ढोका चाहिँ भक्तिको ढोका। अब यो भक्तिको ढोकादेखि भित्र छिरेपछि सुन्नुहोस् है, यो भक्तिको ढोकाबाट भित्र छिरी गइसकेपछि चाहिँ के हुन्छ त भन्दै गर्दाखेरि चाहिँ पहिलाचोटि नै उनीहरूले देख्ने भनेको नि एउटा सामदान हो। अनि त्यो सामदान भनेको चाहिँ के हो भन्दै गर्दा त्यो सामदान भनेको चाहिँ मेनोरा पनि भन्छ, ल्याम्प स्ट्यान्ड पनि भन्छ। अनि त्यो चाहिँ लामो एउटा सुनको हुन्थ्यो। अनि त्यो मेनोरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो सलिड सामदानले चाहिँ केलाई बताउँछ भन्दै गर्दा नि त्यो चाहिँ स्वयं परमेश्वरलाई बताउँछ, स्वयं परमेश्वरलाई बताउँछ त्यो सिङ्गो सामदानले चाहिँ। अनि बिचमा भएको एउटा खडा भएको लट्ठीले चाहिँ, मलाई थाहा भएन पास्टर सुभाष यहाँ हुनुहुन्न होला नि, पास्टर सुभाष भयो भने मेनोरा लगाइदिनु भयो राम्रो हुन्छ होला सायद है। अनि यसो कतिले आशा पनि गर्दै हुनुहुन्छ उहाँलाई, पास्टर सुभाषले मेनोरा कहिले लाउँछ भनेर हेर्दैछौँ हामी। एनिवे, सो यहाँनिर आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, उता नहेर्नुहोस् यतै हालिदिनुहुन्छ उहाँले। सो मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ सिङ्गो मेनोराले चाहिँ अर्थात् सामदानले चाहिँ केलाई बताउँछ अरे? परमेश्वरलाई भनिदिनुहोस् न। अब त्यसको भागलाई हेर्दै गर्दा बिचको डन्ठीलाई चाहिँ हामीले हेऱ्यौँ भने, बिचको एउटा स्टिकलाई हेऱ्यौँ भने जसले चाहिँ उहाँको पुत्र ख्रीष्ट येशूलाई बताउँछ है त, पुत्र ख्रीष्ट येशूलाई बताउँछ भने। अनि त्यो मेनोराको चाहिँ यतापट्टि 3 यतापट्टि 3 वटा भएको बिचको हाँगा, जसलाई चाहिँ 6वटा, यताको 3 यताको 3 गर्दा गर्दा चाहिँ 6वटा त्यसको हाँगासँग जोडेको त्यो साइड साइडमा चाहिँ दियोहरू पनि भएको हुन्थ्यो। अनि जसले चाहिँ पवित्र आत्मा परमेश्वरलाई बताउँछ। सिङ्गो सामदानले परमेश्वरलाई बताउँछ भने ठाडो लट्ठीले चाहिँ पुत्र यीशुलाई बताउँछ। अनि त्यो तेर्सो भएको 6वटा हाँगाले चाहिँ नि पवित्र आत्मा परमेश्वरलाई, अनि दियो हुनुहुन्छ जसलाई चाहिँ अझै स्पष्टीकरण चाहिँ पवित्र आत्मालाई नै बताउँछ। कसैले यसो पनि भन्छ त्यो 6वटा हाँगाहरूलाई चाहिँ मानिसको सङ्ख्यासँग पनि तुलना गर्छ। 6 भनेको चाहिँ, 6 भनेको चाहिँ मानिसको सङ्ख्या हो। हेर्नुहोस् है, त्यो दियो भनेको चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ जब भेट हुने पालदेखि भित्र छिरेर जान्थ्यो नि, मूल ढोकादेखि भित्र, फर्स्टमै त्योसँग जम्का भेट हुन्थ्यो। अघि चाहिँ हामीले हेर्नु थियो मूल ढोकाबाट, बाहिरको मूल ढोकाबाट भित्र छिर्दा गर्दा चाहिँ फर्स्टमै वेदीसँग जम्का भेट हुन्थ्यो भने नि, पवित्र स्थानको ढोकाबाट भित्र छिरिसकेपछि चाहिँ उज्यालो मेनोरासँग अर्थात् सामदानसँग चाहिँ भेट हुन्थ्यो। हामीले धेरैले घरमा सजाएर राखेका छौँ सामदानहरूलाई, होइन? तर आज मैले तपाईँलाई इन्करेज गरौँ, यो सामदानले चाहिँ सिङ्गो परमेश्वरलाई बताउँछ। जुन ठाउँमा चाहिँ सामदान जलेको हुन्छ त्यहाँ उज्यालो हुन्छ, होइन? जुन ठाउँमा सामदान हुन्छ त्यहाँनिर उज्यालो हुन्छ। म तपाईँलाई यो इन्करेज गरौँ। अनि त्यो बत्ती, त्यो सामदान चाहिँ को हुनुहुन्छ त भन्दै गर्दाखेरि चाहिँ नि स्वयं परमेश्वर आफै चाहिँ त्यो बत्ती हुनुहुन्छ। योना रचित सुसमाचार 8 अध्यायको 12 पदले भन्छ। योना रचित सुसमाचार 8 अध्याय जसको 12 पदले यसो भन्छ, यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। आमेन। योना रचित सुसमाचार 8 अध्यायको 12 पदले भन्छ उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ। हेर्नुहोस् है, मेनोराले अर्थात् सामदानले चाहिँ सिङ्गो परमेश्वरलाई बताउँछ भने यहाँनिर परमेश्वरको वचनले भन्दैछ उहाँ चाहिँ जगतको के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। हेर्नुहोस् है, अब तपाईँ र मेरो जीवनमा पनि सामदान रूपी परमेश्वर जबसम्म हुन्छ हामी उज्यालै हुन्छौँ, है। एकछिन एकछिन कोही कोही बेला हाम्रो कनि के के कुराहरूले उज्यालो दिएको जस्तो हुन्छ, तर त्यो उज्यालो सकिन सक्छ। तर परमप्रभु परमेश्वर जो चाहिँ हाम्रो सामदानको रूपमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो ज्योति हुनुहुन्छ प्रिय। अनि ज्योति जहाँ छ अँध्यारो भाग्छ। अँध्यारो भनेको चाहिँ अन्धकारको राज्य हो, शैतानको राज्य हो। शैतानको थुप्रै कुराहरूलाई बताउँछ अन्धकारले चाहिँ। हेर्नुहोस् है, जहाँ जहाँ तपाईँ र मेरो जीवनमा नि परमेश्वरलाई जल्न दिन्छौँ नि, हामी परमेश्वरलाई हाम्रो जीवनमा अझै चहकिलो हुन दिन्छौँ नि, अन्धकारलाई परमेश्वरले जसरी भए पनि हटाइहाल्नुहुन्छ। आज म तपाईँलाई यसो भने यसको रहस्यमय कुरा म तपाईँलाई बोल्न लागेको छु सामदानको। यहाँनिर हामीले देख्दैछौँ यो सिङ्गो सामदानलाई चाहिँ के भन्छ अरे, फेरि भनिदिनुहोस् न, परमेश्वर। ठाडो लट्ठीलाई के भन्छ अरे? पुत्र येशू ख्रीष्ट। अब यो गएको 6वटा भाग, यहाँ चाहिँ दियोहरू छ, अनि जो चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, 1 2 3 4 5 6, यो चाहिँ मानिसको सङ्ख्या हो भन्छ। किनभने परमेश्वरले 6 दिनमा चाहिँ मानव जातिलाई बनाउनु भएको हो है त। पवित्र आत्मा र मानिसको सम्बन्धको कुराहरू त्यो चाहिँ। र अहिले पनि जसरी यो 6वटा भागमा भएको हाँगासँग नि दियो छ नि, त्यसरी नै अहिले पनि पवित्र आत्मा परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ।
स्टिल हामीसँगै हुनुहुन्छ। अनि हामीलाई चाहिँ जबसम्म ख्रीष्ट येशूले आफ्नो महिमाको घरमा हामीलाई बोलाउनु हुन्न नि, तबसम्म चाहिँ तपाईँ र मेरो जिन्दगीमा चाहिँ उहाँ हामीसँगै हुनुहुन्छ। जसरी यो दियो चाहिँ टचमा बसेको छ। अब यो दियो चाहिँ कसरी बाइबलमा के भनेको छ भन्दै गर्दा नि, प्रस्थान 27 अध्यायको 20 पद मलाई पढ्नु मन पर्यो। प्रस्थान 27 अध्यायको 20 पदले भन्छ, यो सामदानको विषयमा शक्तिशाली कुरा भनेको छ। प्रस्थान 27 को 20 पद। ओके, प्रस्थान 27 को 20 पदले भन्छ, हालेलुया, शोकोटोराबाहा। 20 पदले यसो भन्छ, तैँले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेको भद्राक्षको शुद्ध तेल ल्याउनु र दियाहरू निरन्तर बलिरहुन्। हेर्नुहोस् है, यो सामदानमा भएको अघि हामीले देख्दै गरेको दियो चाहिँ नि निरन्तर जलिरहनु पर्थ्यो अरे। कसरी भनिदिनुहोस् त, कसरी? फेरि एकचोटि भनिदिनुहोस् न, कसरी? निरन्तर। हेर्नुहोस् है, कन्सिस्टेन्सी, निरन्तरताको साथमा बलिरहनु पर्थ्यो। अनि तपाईँले कल्पना गर्नु, मैले चाहिँ यसरी कल्पना गरेको छु, अरे निरन्तर बलिरहनु भन्दाखेरि चाहिँ त्यो पुजारीहरूलाई कति धेरै चाहिँ टेन्सनको विषय पनि हो, होइन? अब एकछिन निभ्यो भने कुरा खुस्क्यो। प्रभुको वचनले भन्छ निरन्तर तेल भरिरहनु भन्छ। निरन्तर जलाइरहनुको लागि चाहिँ नि म यो कल्पना गर्छु, राति 12 बजी पनि उठ्थ्यो होला, तेल हाल्थ्यो, फेरि पनि निप्छ कि भनेर नि फेरि सुत्यो, मिठो निन्द्रा आएको हुन्छ 2 बजी, ला बा परमेश्वरले भन्नुभएको कुरा बा मर्यो, फेरि गयो तेल हाल्यो। बिहानै हुने बेलामा कस्तो दामी मिठो निन्द्रा लाग्छ नि। रात कुनै पनि समय न त दिनमा न त रातमा नि त्यो चाहिँ निरन्तर जलिरहनु पर्ने हुन्थ्यो। कुरा बुझ्नुहोस् है, निरन्तर जलिरहनु पर्ने हुन्थ्यो। भनेपछि त्यो बाल्ने जलाउनेहरू चाहिँ कति धेरै चाहिँ के भनौँ एउटा इमान्दारी, कति धेरै चाहिँ उनीहरू चाहिँ नि कन्सियस हुनुपर्थ्यो होला, सचेत हुनुपर्थ्यो होला नि। अनि अब मैले सोचेको ल बिहानै उज्यालो भयो अरे, अनि अब त उज्यालो भइसकेपछि त अलिकति बाहिर निस्केर यसो खोल्यो भने उज्यालो भेटिहाल्थे, भेटो नेपालको उज्यालो भेटिहाल्थ्यो, बाहिरको उज्यालो पनि आउँथ्यो। तर बाइबलले भन्छ यो दियो चाहिँ जलिरहनु पर्थ्यो, बाहिरको उज्यालोले चल्ने विषय नै होइन। मेरो पछि पछि भनिदिनु भने बाहिरको उज्यालोले चल्ने विषय होइन। यो चाहिँ यस्तो कि यसले चाहिँ यस्तो उज्यालो फ्याँक्नु पर्थ्यो, यसकै उज्यालोले चाहिँ नि पवित्र स्थानलाई चाहिँ देख्नु पर्थ्यो, त्यहाँ भएको सरसामानलाई पनि देखिनु पर्थ्यो। बाहिरको उज्यालोले होइन है, बाहिर त उज्यालो छँदैछ, तर यो भित्रको उज्यालोले नै त्यहाँ भएको सरसामानहरूलाई र पवित्र स्थानलाई देखिनु पर्ने हुन्थ्यो, बाहिरको उज्यालोले होइन। मैले तपाईँलाई दोहोऱ्याइ दोहोऱ्याइ भनिराखेको छु। भनेपछि यसरी बुझ्नुपर्छ, क्रिस्चियन जिन्दगी चाहिँ नि संसारको उज्यालोले चल्ने होइन। खासमा क्रिस्चियन जिन्दगी चाहिँ नि संसारको सिस्टमले चल्ने होइन। यदि संसारको सिस्टमले चल्ने भएको भए त नि यो भेटो नेपालभित्रको नि यो सामदान चाहिँ बरु ए अँ रातभरि जल्यो, अब बाहिर चाहिँ एकछिन पर्दा खोलिदियो भनेको भए पनि हुन्थ्यो नि त, होइन? तर प्रभुले भन्नुभयो होइन, निरन्तर जलिरहनु पर्यो। क्रिस्चियन जिन्दगी म फेरि पनि तपाईँलाई भनौँ, बाहिरको सिस्टमले होइन। हाम्रो हेर्ने दृष्टिकोणहरू, हामीले गर्ने कुराहरू धेरैचोटि चाहिँ नि क्रिस्चियन जीवन चाहिँ बाहिरकै सिस्टममा चलाउँदै गर्दा चाहिँ मिस्टेक भइपठाउँछ। योना र शिशु समाचार 9 अध्यायमा नि एउटा जन्मैको दृष्टिहीन व्यक्ति थियो, तपाईँलाई याद गर्नुभएको? जन्मैको दृष्टिहीन एउटा व्यक्ति थियो 9 अध्याय योना र शिशु समाचारमा नि। चेलाहरूले यसो अरे, चेलाहरूले यसो भन्छ, उनीहरूको बाहिरको दृष्टिकोण कस्तो हेर्नुहोस् त, गुरु यसले पाप गरेर यस्तो भएको हो कि यसको आमा बाउले? सोध्ने प्रश्न तपाईँले विचार गर्नुहोस् त। यो चाहिँ बाहिरको सिस्टम हो, उनीहरूको त हेर्ने दृष्टिकोण त्यही छ। अनि भन्दैछ यसले पाप गरेर यो यस्तो नदेख्ने भएको हो कि यसको आमा बाउले पाप गरेर यस्तो भएको हो यो? यीशुले भन्नुभयो न त यसले गर्यो न यसको आमा बाउले गर्यो, यीशुको सिस्टम फरक छ नि त। अनि उहाँले भन्नुभयो यो चाहिँ परमेश्वरको महिमाको निमित्त यस्तो भएको हो, पिताको महिमा होस् भनेर यस्तो भएको हो। किनभने परमेश्वरको हेर्ने दृष्टिकोण, उहाँको सिद्धान्त नै फरक छ। क्रिस्चियन जिन्दगीमा जब तपाईँ म क्रिस्चियन हुन्छौँ नि, संसारले चाहिँ देखेर विश्वास गर्छ, हामी चाहिँ नदेखि विश्वास गर्नेहरू हो। म तपाईँलाई इन्करेज गरौँ। यस कारणले गर्दाखेरि नि हाम्रो जिन्दगी चाहिँ बाहिरको सिम्टममा चल्ने होइन। किनभने हितोपदेश 20 अध्यायको 27 पदले भन्छ मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो भन्छ, होइन? मानिसको आत्मा चाहिँ परमप्रभुको दियो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा नि 20:27 हितोपदेशमा अब चाहिँ परमप्रभु परमेश्वरले पनि नि हाम्रो जीवनमा कुनै पनि कुरा गर्नभन्दा अगाडि चाहिँ तपाईँ र मेरो बाहिरको दियो होइन, तर परमेश्वरले हामी भित्रको यहाँको दियोलाई जलाउनुहुन्छ। तपाईँले नि बाहिर सिम्टम पाएन भने पनि दुखी नहुनु होला, होइन? बाहिर कुनै कुराको के भनौँ, बाहिर फिलिङ्स भएन भने पनि चित्त नदुखाउँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई बाहिर भन्दा पनि कोही कोही बेला चाहिँ भित्रको दियोलाई जलाएर चाहिँ त्यहाँबाट चाहिँ बाहिर प्रस्फुटन गराउनुहुन्छ। कोही कोही बेला चाहिँ भन्छ, ए मेरो जीवनमा त भएन, सबैकोमा भयो, मेरो जीवनमा त भएको पनि छैन, करेन्ट पनि लाग्दैन, जाराङ झिरिङ पनि हुँदैन, जिब्रो पनि मोटो हुँदैन। कोही कोही बेला हामीलाई त्यस्तो हुन्छ नि, होइन? तर आज तपाईँ र मेरो जिब्रो मोटो भएन भने पनि नि भित्र चाहिँ परमप्रभु परमेश्वरले जलाइदिनु भएको आगो चाहिँ नि सल्केको छ भने नि हामी बाहिर जाराङ जिरिङ भएन भने पनि गजबको कुरा हुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ। अब तपाईँ र मेरो जीवनमा नि बाहिरको सिस्टम चाहिँ, वर्ल्डली सिस्टम चाहिँ के हुन्छ भन्दै गर्दा मैले एक दिन यसो भनेर वचन बनाएँ, गुड भर्सेस गड भनेर। कोही कोही बेला इङ्ग्लिस खुब आउँछ, अनि गुड भर्सेस गड। अनि मैले के चाहन्छु भन्दै गर्दा चाहिँ गुड चाहन्छु, सबै असल चाहन्छु, होइन? तर गडलाई चाहिँ मैले कोही कोही बेला नि पन्साएको हुँदो रहेछ। तर गडलाई अप्नाएँ भनेदेखिलाई चाहिँ गुड भन्दा पनि माथिल्लो बेस्ट कुरा चाहिँ परमेश्वरले मेरो लागि राख्नु भएको हुँदो रहेछ। संसार चाहिँ गुडको पछाडि छ, गडलाई साइड लगाएको हुन्छ धेरैचोटि। तर गडसँग हातेमालो गऱ्यो भने चाहिँ नि हाम्रो लागि चाहिँ परमप्रभु परमेश्वरले बेस्ट उत्तम राखिदिनु भएको छ। सुन्दर मात्र होइन, अति उत्तम राखिदिनु भएको छ। अनि धेरैचोटि चाहिँ हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दै गर्दा नि वर्ल्डली सिस्टम, बाहिरको सिस्टममा यो मेनोरा चाहिँ भित्रकै उज्यालोले चाहिँ सजिनु पर्ने हो। र अब हाम्रो जीवनमा चाहिँ यो भित्र बाहिर धेरै कुराहरू छैन होला, अधुरो भयो होला, अपुरो भयो होला, तर तपाईँ र म जब भित्रबाट भरिन सुरु गर्छ नि परमप्रभु परमेश्वरले त्यो भरेको व्यक्तिलाई नि बाहिरको कुराहरूलाई सुसज्जित पार्नु त केही समय पनि लाग्दैन, केही समय पनि लाग्दैन। परमप्रभु परमेश्वरले नि ढिलो भएको कुरालाई पनि छिटो गर्न सक्नुहुन्छ। हिजो हामीले हेऱ्यौँ होइन, मनसे र एप्रेमको हात राखेबाट थाहा पायौँ हामीले, किनभने परमेश्वरको गडली सिस्टमै फरक छ होइन। हामीले चाहिँ गुड बनाउने कोसिस गर्छौँ, तर नि परमप्रभु परमेश्वरको सिस्टमै फरक छ है। तर यति चाहिँ हामी भित्रको दियोलाई निप्न नदेऊ। म आज तपाईँलाई इन्करेज गर्छु, बाहिरको कुराहरूले नि तपाईँलाई हताश बनाएको छ होला, बाहिरको कुराहरू मसँग छैन भनेर हातलाई हेरेर तपाईँ दुखी हुनुभयो होला। सँगैको मानिसहरूसँग छ तर मसँग छैन भन्ने कुराले तपाईँलाई दुखी बनाएको थियो होला होइन। मेरो जिन्दगीमा थुप्रै कुराहरू आफूले आफूलाई अनुभव गर्दै नि बाहिर छैन त, रित्तो छु, खाली छु, देखिँदैन भन्ने कुराहरूले तपाईँलाई गाह्रो बनाएको थियो भने नि आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र म बाहिरको कुराले गर्दा त्यति धेरै दुखी हुनु पर्दैन। भित्रको कुरोबाट चाहिँ प्रभुले भर्दै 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 बाहिर पस्किने परमेश्वर हुनुहुन्छ है। बाहिर हाम्रो जिन्दगीमा हरेक कुरा चाहिँ उहाँले बाहिर भएका कुराहरू त प्रभुले त्यसै पनि हाम्रो जिन्दगीमा एभाइलेबल चाहिँ गराउनुहुन्छ। कोही कोही बेला चाहिँ हाम्रो जिन्दगीको बाहिरको कुराहरूलाई हेरेर एक दिन त्यस्तै भयो, दाउद पनि बाहिरको कुराहरूले दाउदलाई धेरै गाह्रो बनाएको थियो। दाउदको जीवनमा नि गाह्रो भएको थियो। अनि त्यो गाह्रोपन चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि बाहिरको कुराहरूले सबै कुरो चाहिँ लुटेको थियो। दाउद चाहिँ नि उसको छोराछोरीहरू, उसको परिवार, उसको घराना, दाउद त्यो ठाउँमा आइपुग्दै गर्दा त स्वास्नीहरू पनि लगिदिएको, छोराछोरी पनि लगिदिएको, सबै कुरो लगिदिएको कि। अनि दाउद चाहिँ यति डरलाग्दो लुटिएछ। दाउद लुटिएको थियो भनिदिनुहोस् त, यस्तो लुटेको थियो। अनि त्यो एक दुईजना भएको मान्छेहरूले पनि दाउदलाई ढुङ्गाले हान्ने कोसिस गर्दै थियो, दाउद तैँले गर्दा यस्तो भयो, सबै सकियो, के हो यो, तैँले नै मिस्टेक गरिस्, तैँ गलत थिइस्। लुटेको माथि आफ्नो परिवार घर घराना सबै लगिदिएको व्यक्तिलाई नि झन् ढुङ्गा हान्नु खोज्दा दोस्याउँदा कस्तो चाहिँ भाँचिन्छ। दाउदको आँखामा आँसु बाहेक केही पनि थिएन प्रिय, यति ढिलो भएको थियो। दाउदलाई लुट्ने मान्छेहरू कहाँ पुग्यो उसलाई थाहा पनि थिएन, कहाँ पुगेको थियो, पुगेको थियो है, ढिलो भएको थियो। बाहिरको हिसाबले हो भने त दाउद हारेको होइन, बाहिरको हिसाबले र त्यो मान्छेहरूको भनाइले हेर्दाखेरि चाहिँ दाउद चाहिँ सकेको, तर दाउदभित्र एउटा यस्तो दियो जल्यो, दियो जलेछ भनिदिनुहोस् न। दाउदभित्र एउटा यस्तो दियो जल्यो कि परमेश्वरसँग बोल्यो। मान्छे बोल्दा बोल्दै, मान्छेहरूसँग बोल्दा बोल्दै, मान्छेले त उसलाई दोषाउँदै थियो, हिर्काउन खोज्दै थियो, ढुङ्गाले हिर्काउन लाग्दै थियो। मान्छेसँग बोल्दा बोल्दै नि दाउदको भित्रको दियो जल्न थाल्यो।
आशाको दियो जल्न थाल्यो। अनि परमेश्वरसँग बोल्न सुरु गर्छ, प्रभु म के गरौँ, म के गरौँ प्रभु? हेर्नुहोस् है, मान्छेहरूले त बाहिरको बत्तीले चाहिँ के भन्दैछ, निबिस भन्दैछ, बाहिरकोले चाहिँ सिद्धियो भन्दैछ, तर पनि म भित्रको बत्ती, म भित्रको दियो निभेको छैन। तपाईँलाई म सोध्दैछु के गर्नु प्रभु? अनि त्यति बेला नि प्रभुले भन्नुभयो, पहिलो सामुएल 30 अध्यायको कुरा म तपाईँसँग गरेँ। पहिलो सामुएल 30 अध्यायमा नि प्रभुले साह्रो मिठो कुरा भन्नुभयो। अनि दाउदलाई परमप्रभु परमेश्वरले पहिलो सामुएल 30:8 पदमा यसो भन्नुहुन्छ, तब दाउदले परमप्रभुलाई सोधे। हेर्नुहोस् है, यो दियो जलेको होइन, नभए त सबले हारिस्, तेरै गल्ती छ, अब ढुङ्गा भेटिस् भन्दै गर्दा ल जे भयो भयो, अब मलाई पनि यी मारिदेऊ भनेर चाहिँ उसले हरेस खानुपर्ने हो नि त। किनभने बाहिरको आशा, उमङ्ग, साथीभाइ सबले उसलाई छोडेको हो। तर बाइबलले भन्छ, तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? बिचरा बाहिरको दियो, आशाको दियो निभेको छ, तर पनि दाउदले खेद्ने कोसिस गर्दैछ, ऊ भित्रको दियो जलेको छ। अनि परमेश्वरको वचनले भन्छ, के म तिनीहरूलाई खेदौँ, उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाब दिनुभयो, परमेश्वर बोल्नु भएछ भनिदिउँ न, फेरि भनिदिउँ, परमेश्वर बोल्नु भएछ। हेर्नुहोस् है, अनि उहाँ जो चाहिँ एउटा यस्तो समाधान हुनुहुन्छ, तपाईँ र मेरो जीवनको बत्तीहरू निप्दै गर्दा, मैले हिजो पनि भने सलाई होइन, उहाँ चाहिँ एउटा यस्तो समाधान हुनुहुन्छ जो चाहिँ कहिले पनि निप्नुहुन्न, अनि निभेको छ त्यो समाधानलाई पनि उहाँले जलाउने कोसिस गर्नुहुन्छ, निभेको दियोलाई पनि उहाँले जलाउने कोसिस गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले देख्छौँ दाउदको आशाहरू निभिसकेको छ। साथीभाइले भन्दैछ तँ लुटिस, यो चाहिँ वर्ल्डली सिस्टम हो। बाहिरको सिस्टमले भन्दैछ अब हुँदैन, बाहिरको सिस्टमले भन्दैछ तँ लुटिस, बाहिरको सिस्टमले भन्दैछ तँ हारिस, बाहिरको सिस्टमले भन्दैछ ढिलो भइस, बाहिरको सिस्टमले भन्दैछ भेट्दैन सक्दैनस्। तर परमप्रभु परमेश्वरको भित्रको जलेको दियोसँग त्यो दियो ठोकिँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ, ए दाउद, नम्बर 1 मा म तँलाई भन्दैछु कि तिनीहरूलाई खेत। नम्बर 1 मा भन्यो खेत। अनि नम्बर 2 मा परमेश्वरले भन्नुभयो तैँले तिनीहरूलाई भेटाउने छस्। आमेन भनिदिनुहोस् न। अनि नम्बर 4 मा परमेश्वरले भन्नुभयो त्यो सबै कुरा चाहिँ तैँले के गरेर ल्याउने छस्? खोसाएर ल्याउने छस्। हेर्नुहोस् है, अनि दाउदभित्र चाहिँ यो दियो जल्यो, दाउदभित्र यो दियो जल्यो। परमेश्वरले भन्यो तीनवटा कुरा, खेत, नम्बर 2 मा भन्नुभयो तैँले भेटाउने छस्, नम्बर 3 मा भन्नुभयो तैँले सबै तिनीहरूबाट फिर्ता गरेर ल्याउने छस्। अनि परमेश्वरको त्यो दियो चाहिँ दाउदमा जब जल्यो नि, अनि बाहिरको त्यो दियोहरू, दियोको कुरा गर्ने मानिसहरू बाहिर सक्दैनस् भन्ने मान्छेको केही पनि कुरा सुनेन। अनि दाउद कुद्यो कुद्यो, यस्तो कुद्यो दाउद, त्यो मानिसहरूलाई दाउदले भेटाइ छाड्यो, भेटाइ छाड्यो। अनि दाउदले तिनीहरूलाई भेट्यो मात्र होइन, दाउदले तिनीहरूलाई खेद्यो मात्र होइन, तर दाउदले लगिदिएको सबै दाउदको लगिदिएको सम्पत्तिहरू, दाउदलाई लुटेर लगेको भागहरू, दाउदबाट लुटेर लगेको छोराछोरीहरू, दाउदबाट लुटेर लगेको सबै कुरा चाहिँ नि दाउदले फेरि पनि फिर्ता गरेर ल्यायो। आज मैले तपाईँलाई भनौँ, संसारको दियोले तपाईँलाई मर्यो निभ्यो सक्दैन भन्दैछ भने पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ तपाईँको भित्रको दियोलाई जलाएर भन्नुहुन्छ, होइन त्यो संसारको सिस्टममा चल्ने होइन, संसारमा त आशा कुनै घटना कुनै आशा लाग्दो कुरै छैन, तर म चाहिँ तेरो आशा हो। त्यो आशा चाहिँ संसारमा नखोज, तर त्यो आशा चाहिँ म तँभित्रै छु। परमेश्वरले भन्नुहुन्छ त्यो आशा चाहिँ म तँभित्रै बसेको छु, त्यो आशा चाहिँ म तँभित्रै जल्ने एउटा दियोको रूपमा मैले तेरो हृदयलाई मैले जलाइराखेको छु। अनि परमप्रभुको वचनबाट म आज इन्करेज गर्छु तपाईँलाई, तपाईँलाई ढिलो भएको छु जस्तो लाग्दै होला जिन्दगीमा, कमाउनु ढिलो भए जस्तो लाग्दै होला, जिन्दगीको सफलता ढिलो भए जस्तो लाग्दै होला, जिन्दगीको थुप्रै कुराहरू ढिलो भए जस्तो लाग्दै होला, तर आज म यो अगमबानी बोल्दैछु तपाईँको लागि, आज म यो घोषणा गर्दैछु, परमप्रभु परमेश्वरको वचनले भन्छ तपाईँको दियो अहिलेसम्म पनि निभेको छैन। अनि तपाईँको दियोलाई निप्न नदिनुहोस्। संसारको मानिसहरूले भनेको कारणले गर्दा तपाईँको दियोलाई तपाईँले हेलचेक्राइ नगर्नुहोस्, त्यो दियोलाई अझै जलाउनुहोस् प्रिय। पवित्र आत्मा परमेश्वरसँग बसेर, पवित्र आत्मा परमेश्वरसँग रहेर अनि त्यो दियोलाई जल्न दिइरहनुहोस् प्रिय। संसारको दियो निप्न सक्छ, संसारको दियोहरू चाहिँ हराउन सक्छ, संसारको दियोले धोका दिन सक्छ, तर पवित्र आत्मा परमेश्वर जो यस्तो दियो हुनुहुन्छ उहाँले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न, कहिले पनि अन्धकारमा तपाईँ र मलाई बिजोग पार्नुहुन्न। परमप्रभु परमेश्वर जो चाहिँ तपाईँ र मेरो खुट्टाको निम्ति बत्ती, उज्यालो ज्योति भएर जहिले पनि तपाईँ र मसँगै उहाँ हिँड्नुहुन्छ।
पवित्र आत्मा परमेश्वरको वचनले भन्छ प्रिय, अनि उहाँमा भइकन जब दाउदले खेद्यो नि हरेक कुरा भेटायो। तपाईँले गुमाउनु भएको कुराहरू फेरि पनि भेटाउँदै हुनुहुन्छ। तपाईँले हराएको कुरो प्राप्त गर्दै हुनुहुन्छ। तपाईँको जिन्दगीमा संसारले लुटेको कुराहरू प्रभुले फर्काउँदै हुनुहुन्छ। किनभने परमेश्वरको वचनले भन्छ, अनि उहाँ चाहिँ कहिले पनि ननिप्ने, जसको अर्थ कहिले पनि नहार्ने, जसको अर्थ कहिले पनि अन्त नहुने उहाँ परमप्रभु परमेश्वर हामी भित्र हुनुहुन्छ। एक दिन 12 वर्षसम्म रगत बग्ने स्त्री बाइबलमा हामी पाउँछौँ। 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई नि योले कसो भन्यो, झ्याप झुप उसको आशाहरू मारिदियो अनि भन्यो, तिमीलाई डाक्टर र वैद्यहरूले पनि बचाउन सकेन, तिम्रो उपाय छैन। 12 वर्षसम्म रगत बग्दा बग्दा तिमीले गरेको खर्चहरू पनि सक्यो। हेर्नुहोस् है, अनि 12 वर्षसम्म रगत बग्ने स्त्रीको नि खर्चहरू पनि सक्यो, पैसा सक्यो। संसारको कुराहरू चाहिँ लिमिटेड हुन्छ, संसारको कुराहरू चाहिँ सीमित हुन्छ। अनि 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई डाक्टरले कोसिस गर्दा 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 पनि बचाउन सकेन। डाक्टरको लिमिटेसन सिद्धियो प्रिय। उसको पैसा खर्च गर्दा गर्दा सक्यो, पैसाको लिमिटेसन सिद्धियो। तर यो स्त्रीभित्र एउटा यस्तो दियो छ नि, सबै मान्छेले भन्दैछ, अब डाक्टर धरीले भन्दै है मर्छस् भनेर, उसको आशा छैन, पैसाले पनि बचाउनु नसक्ने अवस्थामा पुग्यो। तर म आज तपाईँलाई भनिदिउँ, यो स्त्रीभित्र एउटा यस्तो दियो जल्न सुरु गर्यो। नासरतको यीशुलाई मैले गएर छुएँ भने, यद्यपि बाहिर उसको चङ्गाइ देखा परेको छैन, यद्यपि बाहिर उसको जीवनमा नि त्यो सिम्टम देखेको छैन, तर पनि ऊ भित्र एउटा दियो जल्न थाल्यो। यीशुलाई छुइस् भने तँ हिल हुन्छस्, निको हुन्छस्। त्यो दियो जब जल्न सुरु गर्यो नि, यो स्त्री चाहिँ यीशु भएको ठाउँमा अघि बढ्न सुरु गर्यो। संसारको दियोले धोका दिन्छ, निराश खुवाउँछ, हताश खुवाउँछ, तर यो स्त्रीमा 12 वर्षसम्म रगत बगेर शिथिल भएको स्त्रीभित्र जुन दियो जल्दैछ नि, यो दियोले चाहिँ परमप्रभु परमेश्वरप्रति धकाल्दैछ। अनि यो स्त्री चाहिँ परमप्रभु परमेश्वर भएकोतिर जाँदै गर्दा म यो कल्पना गर्छु प्रिय, 12 वर्षसम्म रगत बगेको स्त्री कति कमजोर भएको थियो होला प्रिय। 12 वर्षसम्म रगत बगेको स्त्री कति साह्रो कुरूप भइसकेको थियो होला प्रिय। 12 वर्षसम्म रगत बग्ने स्त्री कति धेरै चाहिँ ऊ चाहिँ उठेर हिँड्न नसक्ने अवस्था भएको थियो होला। तर पनि ऊ भित्रको दियो जल्दै गर्दाखेरि ऊ चाहिँ यीशु भएको ठाउँमा ऊ अघि बढ्यो। यीशु भएको ठाउँमा बढ्दै गर्दा नि, जल्दै गर्दा उसलाई डोर्याएर हिँडाउने मान्छेहरू थिएन। दिदी तपाईँ त कमजोर हुनुहुँदो रहेछ, म तपाईँलाई त्यो तपाईँ यीशु भएको ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँ पुर्याइदिन्छु भन्ने मान्छे थिएन। त्यो स्त्रीको हात पक्रिदिने मान्छे थिएन। त्यो स्त्रीलाई अँगालो हालेर डोर्याउने मान्छे थिएन। मलाई लाग्छ यो स्त्री कतिचोटि लड्दै, मलाई लाग्छ यो स्त्री कतिचोटि घस्रँदै, दुनियाँ व्यक्तिको धकेलाई भेट्दै, दुनियाँ व्यक्तिले पछाडिबाट धकेल्यो होला, दुनियाँ व्यक्तिले यो स्त्री भुइँमा घस्रँदै गर्दा उसको खुट्टाहरू कुल्चिदियो होला, उसको शरीरलाई कुल्चियो होला। तर पनि ऊ भित्र मान्छेले हरेस खुवाउँदै गर्दाखेरि पनि, ऊ हिँड्नु नसक्दा पनि ऊ भित्रको दियो चाहिँ मरेको छैन, ऊ भित्रको दियो चाहिँ जलिरहन्छ। अनि भन्छ मैले यीशुलाई छुएँ भने, यदि मैले यीशुलाई छुएँ भने मेरो जिन्दगीमा मान्छेले बाहिर देखेको नदेखेको हिलिङ, बाहिर नदेखेको चङ्गाई, बाहिर नदेखेको छुटकारा मेरो जीवनमा यिनीहरूले देख्नेछ। अनि यो स्त्री चाहिँ जब यीशु भएको ठाउँमा जान्छ, जसले यीशुलाई छुन्छ, यीशुलाई छुँदै गर्दा उसले निभेको दियोलाई छुएन, निभेको दियोलाई छुएन, तर उसले जलिराखेको दियोलाई छुयो। उसको मर्दै गरेको दियो फेरि पनि अझै जल्न सुरु भयो। अनि यो स्त्रीको जीवनमा ईश्वरबाटको चङ्गाइलाई उसले प्राप्त गर्यो। रेखा आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु प्रिय, धेरैचोटि हाम्रो दियोहरू बाहिर जलेको दियोसँग सरकार छैन, तर भित्र जलेको दियोसँग सरोकार छ। अनि तपाईँ र मेरो दियोलाई निभ्न नदिउँ। धेरैचोटि तपाईँको दियोलाई निभाउन खोज्यो होला, धेरैचोटि तपाईँको दियोलाई मान्छेले छेक्न खोज्यो होला, धेरैचोटि बाहिरको दियोले गाह्रो बनायो होला, तर भित्रको दियो जब तपाईँ म भित्रको दियो जल्न सुरु हुन्छ नि, अनि त्यो फेथको विश्वासको दियो, फेथको दियो जल्दै गर्दाखेरि चाहिँ नि प्रिय, हाम्रो फियरहरूलाई पनि हटाउँछ, फेथले फियरलाई हटाउँछ। तपाईँले मेरो जीवनको विश्वासको दियोहरूलाई जलाउन सुरु गरौँ। हाम्रो जीवनको।